बीबीसी नेपाली सेवाको बिहानी पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा नेपालमै कोभिड विरुद्ध खोप उत्पादन गर्ने योजना अनुसार एउटा नेपाली कम्पनीलाई काम अगाडि बढाउन अनुमति,
केही सुविधाहरू दिने भन्ने हिसाबले क्याबिनेटमा निर्णय भएर एउटा कम्पनीले अनुमति पनि लिएको अवस्था छ।
खोपको विस्तारसँगै पर्यटन व्यवसाय तङ्ग्रिने व्यवसायीहरूको आशा,
बिस्तारैसँग चाहिँ सुरु हुन्छ होला भन्ने आशा गरेका छौँ। स्वास्थ्यको प्रोटोकलहरू अपनाएर इन्टरनेसनल एउटा मापदण्ड पनि बनाएको छ।
अनि नोबेल पुरस्कारका निम्ति लैङ्गिक कोटा हुन नसक्ने एक वरिष्ठ वैज्ञानिकको भनाई। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले अफगानिस्तानको आर्थिक व्यवस्था ढल्न नदिन उसको अर्थतन्त्रमा सिधै नगद प्रवाह गर्न अन्तर्राष्ट्रिय समुदायले कदम चाल्नुपर्ने बताएका छन्। तालिबानले सत्ता हातमा लिए पश्चात अफगानिस्तानको देश बाहिर रहेको सम्पत्ति रोका भएको छ भने सहायता पनि निलम्बित अवस्थामा छ। तर महासचिव गुटेरेसले सिद्धान्तमा सम्झौता नगरेरै र तालिबान मार्फत सहायता परिचालन गरेर पनि अवस्थामा सुधार ल्याउन सकिने उल्लेख गरेका हुन्। बीबीसीका चार्ल्स ह्याभिल्यान्ड भन्छन्,
Since the Taliban takeover, Afghanistan's assets
विदेशमा रहेका अफगानिस्तानको सम्पत्ति रोका हुँदा विकासका कार्यक्रम मात्रै रोकिएका छैनन्, बरु सामान्य अफगानहरूले पनि आर्थिक कठिनाई भोगिरहेका छन्। चार्ल्स ह्याभिल्यान्ड। संयुक्त राष्ट्रसङ्घ र परोपकारी संस्थाले मात्रै अहिले सहायता चाहिएका मानिसलाई सीमित खाद्यान्न र औषधि उपलब्ध गराइरहेका छन्। ब्रिटिस सांसदहरूको एउटा संयुक्त समितिले कोभिड महामारीलाई लिएर देशले चालेका प्रारम्भिक कदम जनस्वास्थ्यको क्षेत्रमा नराम्रा मध्येको एक भएको जनाएको छ। गत वर्ष लकडाउनबारे निर्णयमा पुग्न मन्त्रीहरू तथा वैज्ञानिकहरूले लामो समय कुर्दा थुप्रै मानिसले ज्यान गुमाउनु परेको समितिको निष्कर्ष छ। तत्काल खोपको सम्भाव्यता नदेखेर तथा परीक्षण क्षमता कम भएकोले मानिसहरूमा रोग विरुद्ध लड्न सामूहिक क्षमता विकास होस् भनेर जानाजान त्यस्तो नीति लिइएको आरोप पनि समितिले सरकारमाथि लगाएको छ। सरकारका एकजना प्रवक्ताले त्यसबाट पाठ सिकिने प्रतिक्रिया दिएका छन्। उत्तर कोरियाली नेताले आक्रामक अमेरिकी नीतिका सामु आफ्नो देशले अस्त्रहरूको विकास गर्न आवश्यक रहेको बताएका छन्। युद्ध सुरु गर्नका लागि नभई प्रतिरक्षाका निम्ति प्योङयाङले सेना तयार गरिरहेको नेता किम जङ अनले बताए। अन्तर्राष्ट्रिय प्रतिबन्धहरूको अवज्ञा गर्दै उत्तर कोरियाले क्षेप्यास्त्र तथा पारमाणविक कार्यक्रमलाई अगाडि बढाइरहेको छ। सिया धर्मगुरु मुक्तदा अल सद्रले इराकको संसदीय चुनावमा आफ्नो पार्टीको स्पष्ट जितको प्रशंसा गर्दै विदेशी हस्तक्षेप बिनाको राष्ट्रवादी सरकार गठन गर्ने वाचा गरेका छन्। प्रारम्भिक नतिजाका अनुसार उनको दलले संसदको 329 सिटमध्ये 70 भन्दा बढी स्थानमा जित हासिल गरेको छ। तर सरकारको आकारलाई लिएर अब लम्बे तान वार्ता हुने अनुमान गरिएको छ। र अश्वेत ब्रिटिस वैज्ञानिकहरूले युकेमा अनुसन्धान संस्कृति संस्थागत रूपमै जातिवादी रहेको र पेसामा आफूहरूलाई हरेक पाइलामा अयोग्य साबित गरिरहेको बीबीसीलाई बताएका छन्। उच्च शिक्षा तथ्याङ्क सम्बन्धी निकायबाट प्राप्त विवरण अनुसार अश्वेत जातिका अनुसन्धान कर्मचारीको संख्या मात्र 1.7% रहेको छ, जुन उनीहरूको जनसङ्ख्या प्रतिशतको आधा मात्रै हो। विज्ञानलाई पेसा बनाउने अश्वेत मध्ये श्वेत जातिका सहकर्मी भन्दा 2 गुणा बढीले बीचमै छोड्छन् र 3.5% मात्रै प्राध्यापक हुन्छन्। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा यहाँलाई स्वागत छ। कोरोना भाइरस विरुद्धको खोप उत्पादनका लागि नेपालमै भ्याक्सिन ल्याब स्थापना गर्ने सरकारको पछिल्लो योजना अनुसार एउटा नेपाली कम्पनीलाई काम अगाडि बढाउन अनुमति दिइएको अधिकारीहरूले बताएका छन्। चिनिया खोप उत्पादनका लागि सरकारले उक्त कम्पनीलाई सुविधा दिन सक्ने समेत एउटा कार्यदलले सरकारलाई सिफारिस गरिसकेको र त्यसै अनुसार प्रारम्भिक काम भइरहेको उनीहरूको भनाइ छ। सुनौ नेत्र केसीको रिपोर्ट।
कोरोना भाइरस विरुद्धको खोप अहिले नेपालले विभिन्न देशबाट आयात गर्दै आएको छ। कोरोना भाइरस संक्रमणका विभिन्न लहरका सम्भावनाका बीच सरकारले आफ्नो नीति तथा कार्यक्रममा कोरोना भाइरस विरुद्धको खोप उत्पादनका लागि नेपालमै भ्याक्सिन ल्याब स्थापना गर्ने उल्लेख गरेको छ। सरकारको सहयोगमा निजी क्षेत्रले उत्पादन गर्ने र त्यसका आवश्यक प्रक्रियामा सघाउनका लागि कार्यदल पनि बनाइएको छ। उक्त कार्यदलले एक महिनासम्म काम गरेर आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको र एउटा कम्पनीलाई काम अगाडि बढाउन अनुमति समेत दिइसकेको बताइएको छ। कार्यदलका संयोजक समेत रहेका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेल।
हामीले चाहिँ दिएको प्रतिवेदनको आधारमा सरकारले केही चाहिँ खोप उत्पादन गर्न सकिन्छ भन्ने सन्दर्भमा उद्योगलाई समर्थन गर्ने सन्दर्भमा केही सुविधाहरू दिने भन्ने हिसाबले क्याबिनेटमा निर्णय भएर एउटा कम्पनीले अनुमति पनि लिएको अवस्था छ। करका सुविधाहरू र उनीहरूले चाहिँ जग्गा उपलब्ध गराउन पर्छ भने सरकारले लिजमा जग्गा दिने विषयहरू लगायत सफ्ट लोनका कुराहरू यस्ता सुविधाहरूलाई हामीले राखेका छौँ।
त्यसरी अनुमति पाउने कम्पनी नेपाली कम्पनी रहेको र चिनिया खोप उत्पादन गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अधिकारीहरूले बताएका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेल।
निजी क्षेत्रले चाहिँ देउराली जनताले चाहिँ यो चीनमा बनेको mRNA भ्याक्सिनको चाहिँ उत्पादनको प्रयास गरिराख्नु भएको छ। अध्ययनका क्रममा रहेका खोपहरू चाहिँ ट्रायलहरूको लागि फाइलहरू पेन्डिङ थियो, त्यो कार्यविधि पास भएर दुईवटा चाहिँ भ्याक्सिनहरूको अध्ययनलाई नेपालमा उत्पादनको लागि चाहिँ क्याबिनेटले एउटा निर्णय चाहिँ गरेको छ र त्यो देउराली जनता फार्मास्युटिकलले के काम अगाडि बढाएको होला।
भ्याक्सिन ल्याब स्थापनाका लागि प्रारम्भिक अनुमति पाएको देउराली जनता उद्योगका कार्यकारी निर्देशक हरिभक्त शर्माले यसमा भएका प्रगतिका बारेमा दशैंपछि मात्रै जानकारी दिन सकिने बताए। औषधि व्यवस्था विभागले भ्याक्सिन ल्याब स्थापनाका लागि उक्त कम्पनीले अझै धेरै काम गर्न बाँकी रहेको जनाएको छ। विभागका महानिर्देशक नारायण प्रसाद ढकालले हालको अनुमति भ्याक्सिन ल्याब स्थापनाका लागि आवश्यक व्यवस्था गर्नका लागि दिएको र ती सबै प्रक्रिया पूरा भएपछि दर्ता गरेर उत्पादन अनुमतिको प्रक्रियामा जाने बताए। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। विज्ञानतर्फ नोबेल पुरस्कार प्रदान गर्ने प्रतिष्ठानका प्रमुखले लिङ्गमा आधारित कोटा नराखिने बताएका छन्। रोयल स्विडिस एकाडेमी अफ साइन्सेसका प्रमुख योरान ह्यान्सनले कुनै लिङ्ग अथवा जातिका भएर नभई निकै महत्त्वपूर्ण खोज गरेका कारण कसैले पुरस्कार जितुन् भनेर आफूहरूले चाहेको बताए। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट।
सन् 1901मा प्रारम्भ भए यता 59 जना महिलाले मात्रै नोबेल पुरस्कार पाएका छन्। यो वर्ष नोबेल पुरस्कार पाउने एकमात्र महिला द फिलिपिन्सकी मारिया रेसा हुन्। पत्रकार रेसालाई रुसी पत्रकार दिमित्री मुरातोभसँगै यस वर्षको नोबेल शान्ति पुरस्कार दिइने घोषणा गरिएको छ। पत्रकार द्वयलाई आफ्नो देशमा अभिव्यक्ति स्वतन्त्रताको रक्षाका निम्ति गरेका कामका लागि पुरस्कार प्रदान गर्ने निर्णय गरिएको हो। नोबेल पुरस्कार विजेता मध्ये महिलाहरू एकदमै कम हुनु दुखद हो र यसले समाजमा रहेको अनुचित व्यवस्थालाई दर्शाउँछ, खास गरी पछिल्ला वर्षमा। तर त्यो अझै छ, हामीले थुप्रै काम गर्न बाँकी छ, हान्सनले समाचार संस्था एएफपीसँग भने। हामीले लिङ्ग वा जातिमा आधारित कोटा नराख्ने निर्णय गरेका छौँ, उनले थपे। उक्त निर्णय अल्फ्रेड नोबेलको अन्तिम इच्छाको मर्ममा आधारित रहेको पनि प्रमुख हान्सनले बताए। स्विडिस उद्योगपति तथा रसायनशास्त्री अल्फ्रेड नोबेलले मृत्यु हुनु एक वर्ष अगाडि सन् 1895मा सो पुरस्कारको स्थापना गर्ने कुरा आफ्नो इच्छापत्रमा लेखेका थिए।
गनी अन्सारी। अब देशभित्रकै केही प्रसङ्गहरू। कोरोना भाइरस विरुद्धको खोप लगाउनेको संख्या बढेसँगै महामारी क्रमशः नियन्त्रणमा आएर पर्यटन व्यवसायले पुनः गति लिनेमा पर्यटन क्षेत्र आशावादी छ। नेपालको दोस्रो महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा स्थापित पोखराका पर्यटन व्यवसायीहरूले यो क्षेत्रलाई पुनः चलायमान बनाउन सरकारले समयानुकूल नीति नियम तर्जुमा गरी तिनको शीघ्र कार्यान्वयनको खाँचो देखेका छन्। पोखराबाट नारायण कार्की भन्छन्।
स्वदेश तथा विदेशमा कोरोना भाइरस विरुद्धको भ्याक्सिन लगाउने क्रम बढेको र यसबाट कोरोना भाइरस नियन्त्रणमा आई पर्यटन क्षेत्र पुनः चलायमान हुने पर्यटन व्यवसायीहरूमा आशा पलाएको छ। पदयात्रा पर्यटनको क्षेत्रमा नेपाली महिलालाई संलग्न गर्न योगदान पुर्याएको संस्था थ्री सिस्टर्स एडभेन्चर ट्रेकिङ कम्पनीका सञ्चालक लक्की कार्की।
बिस्तारैसँग चाहिँ सुरु हुन्छ होला भन्ने आशा गरेका छौँ। स्वास्थ्यको प्रोटोकलहरू अपनाएर इन्टरनेसनल एउटा मापदण्ड पनि बनाएको छ। आफ्नो सुरक्षा प्लस आउने गेस्टहरूको सुरक्षाको लागि हामीले के कसरी गर्दा राम्रो हुन्छ त्यो गरेर पर्यटनलाई अघि बढाउनु चाहिँ पर्छ।
पर्यटन व्यवसायलाई पुनर्जीवन दिन सरकारले चाल्नुपर्ने कदममा अब ढिलाइ गर्न नहुने नेपाल होटल संघका सदस्य भरतराज पराजुलीको जोड छ।
नेपालभित्र नै भ्याक्सिनेसन म्याक्सिमम अझ बढाउनु पर्छ। पहिलेदेखि पर्यटन व्यवसायले पेड होलिडेको कन्सेप्ट चाहिँ भनेका थियौँ, यो अहिलेको बजेटमा पनि यसलाई चाहिँ एड्रेस गरिएको थियो। त्यसलाई तुरुन्त कार्यान्वयन गरिदिनु पर्यो। सरकारले चाहिँ लकडाउन गरेर बन्द भएको बेलामा त्यो बेलाको ब्याज हर्जनाहरू पनि नलगाउने, त्यो बेलाको चाहिँ ब्याज पनि मिना गरिदिएदेखि असाध्यै उत्तम हुन्थ्यो।
पोखराका पर्यटन व्यवसायीहरूको छाता संस्था पोखरा पर्यटन परिषदका पूर्व अध्यक्ष गणेश बहादुर भट्टराईको कोभिड विरुद्धको खोप लगाएका पर्यटकलाई विमानस्थलमै आगमन भिसा दिएर भित्र्याउनु पर्ने सुझाव छ।
विश्व बजारबाट अब बिस्तारै डबल डोज लगाएका, बुस्टर डोज लगाएका मान्छेहरू जुन जुन एरियामा ग्रिन जोन छ त्यो ठाउँमा बिस्तारै मान्छेहरू अब आगमन गर्न थालिसके। एयरलाइन्सहरू पनि बिस्तारै खुल्दैछ र खुलाउनु पर्छ। डबल डोज लगाएकाहरूलाई एराइभल भिजा नेपालले दिन्छ भनेर अब इन्टरनेसनल एयर सर्भिसहरू अपरेट गर्नुपर्छ।
अहिलेको प्रतिकूल अवस्थामा पनि निजी क्षेत्रले पर्यटन क्षेत्रमा लगानी बढाइरहेको छ। नारायण कार्की, बीबीसी, पोखरा।
यसै सिलसिलामा हाम्रा संवाददाता नारायण कार्कीले पोखराका पर्यटन व्यवसायी टीकाराम सापकोटालाई सम्पर्क गरी त्यहाँको पर्यटन व्यवसायको पछिल्लो अवस्था कस्तो छ भनेर सोधेका थिए।
खास कोभिड भन्दा पहिला 2019मा करिब करिब 12 लाख पर्यटक नेपाल आउँथे, तर अहिले चाहिँ 2021 को जनवरीदेखि अगस्तको डाटा हेर्दाखेरि करिब करिब 66,000 मात्रै पर्यटक आएको देखिन्छ। कोभिड पछि मुलुकको पर्यटनको स्थिति करिब करिब शून्यतामै गएको देखिन्छ। विश्वकै पर्यटन 80% भन्दा बढीले घटिरहेको सन्दर्भमा नेपालको आगमन पनि 90% घटेको देखिन्छ।
पर्यटन व्यवसायमा यति ठूलो संकट यसअघि पनि आएको थियो कि?
यति ठूलो संकट चाहिँ पर्यटनमा आएको हामीले पढेका नै छैनौँ, बुझेका नै छैनौँ। विश्व पर्यटन संगठनले पनि यति ठूलो संकट चाहिँ अहिलेसम्म पर्यटनमा नआएको यो इतिहासकै सबभन्दा ठूलो संकट भनेर व्याख्या गरिसकेको छ।
कोरोना भाइरस कहिलेसम्म नियन्त्रणमा आउँछ अनिश्चित छ। यस्तो अवस्थामा पर्यटन व्यवसायलाई गति दिन के गर्नु पर्ला भन्ने यहाँलाई लाग्छ?
तैपनि अहिले के छ भने यो भ्याक्सिनको पनि विकास भइसकेको र पर्यटनका 50% भन्दा बढी व्यवसायी मजदुरहरूले भ्याक्सिन पनि लगाइसकेको स्थितिमा 2022 को मार्च अप्रिलसम्ममा चाहिँ अलिकति भ्याक्सिन लगाएका पर्यटकहरूको आवतजावत अलिकति सहज हुनेछ भन्नेले हामीले विश्वास लिएका छौँ। किनभने अहिलेको स्थितिमा पनि विश्व पर्यटन बजारमा युरोपदेखि लिएर इजिप्टदेखि मालदिप्स, युएई लगायतका देशहरूले पोर्ट ओपन गरिसकेका छन् र पर्यटकहरूलाई स्वागत गरिसकेको स्थिति छ। निकट भविष्यमा सुरक्षित यात्रा अथवा साधन मार्फत नेपाल आएर भ्याक्सिन लगाएका सेवा प्रदायकसँग सेवा लिएर पर्यटन व्यवसाय चल्न सक्छ भन्ने हामीले अनुमान गरेका छौँ।
पर्यटन व्यवसायलाई ब्युँताउन सरकारसँग पर्यटन व्यवसायको चाहिँ के अपेक्षा छ?
वास्तवमा पर्यटन व्यवसायमा 90% भन्दा बढी निजी क्षेत्रको लगानी रहन्छ। सरकारको लगानी भनेको 8-10% मात्रै हो। यति ठूलो लगानी भएको व्यवसायलाई अहिलेको सङ्कटमा पर्यटन व्यवसाय सबभन्दा पहिलो हिट भयो, सबभन्दा स्ट्रङ हिट भयो। यो कोभिड सकिएपछि पनि अरू व्यवसाय भन्दा यसलाई चाहिँ रिकभर हुन टाइम लाग्ने व्यवसाय भएको हुनाले यो लगानी संरक्षण र मजदुरहरूलाई यो क्षेत्रबाट बाहिर जान नदिनको लागि हामीले सरकारसँग विभिन्न किसिमका सुझावहरू हामीले पेश गरेका छौँ सरकारलाई। त्यसमध्ये चाहिँ हामीले अपेक्षा गरेको भनेको कि हाम्रो लगानी जोगाइरहनको लागि रिफाइनेन्सको सुविधाहरू पाउनु पर्यो। त्यो घोषणा मात्रै भएर भएन, बजेटमा मात्रै आएर भएन, मौद्रिक नीतिमा मात्रै आएन भएर त्यसको एकदम सरल सहज तरिकाले सुलभ तरिकाले कार्यान्वयन हुनु पर्यो। सरकारसँग हामीले रिफाइनेन्सका कुराहरू, त्यसपछि गएर ट्याक्सेसनका कुराहरू, त्यसपछि हाम्रा मजदुरहरूलाई संरक्षण गर्ने कुराहरू, त्यसपछि हाम्रा पर्यटकीय गन्तव्यहरूलाई अथवा पर्यटकीय हेरिटेज साइटहरूलाई, पर्यटकीय सम्पदाहरूलाई संरक्षण गर्नको लागि हामीले सरकारसँग विभिन्न किसिमका योजनाहरू, विभिन्न किसिमका मागहरू पेश गरेका छौँ। त्यो अनुसार केही हदसम्म सम्बोधन भए पनि त्यसको कार्यान्वयन पक्ष असाध्यै सुस्त भएको हुनाले कार्यान्वयन पक्षमा एकदम हामी जोड दिन चाहन्छौँ।
जुनसुकै बादलमा पनि चाँदीको घेरा हुन्छ भनिन्छ होइन? यो विश्वव्यापी रूपमा देखा परेको कोभिड-19 को महामारीपछि पर्यटन क्षेत्रमा नयाँ आयाम उग्रनीमा कति तपाईँ आशावादी हुनुहुन्छ?
अहिले कोभिड भइरहेको बेलाको पर्यटन हो। अहिले हामीले हेल्थ प्रोटोकलदेखि लिएर कोभिड अलिकति कम भएको बेलामा पर्यटकहरूलाई स्वागत गरिरहेका छौँ र अब यसपछिको पर्यटन भनेको यति ठुलो ग्रुपमा पनि पर्यटकहरू आउँदैनन्। जति पहिला मास टुरिज्म हुन्थ्यो, धेरै ठुल्ठुला ग्रुपहरू आउँथे। अब चाहिँ फ्यामिलीहरू, साथीभाइहरू सानसानो सङ्ख्यामा भनौँ न सानसाना ग्रुपहरू आउँछन् र नेचर बेस्ड टुरिज्म, प्रकृतिमा आधारित पर्यटन, अब ट्रेकिङ भयो होइन, सानातिना जहाँ चाहिँ अलिकति भिडभाड कम हुन्छ त्यस्तो पर्यटन, प्रकृतिमा आधारित पर्यटकहरू अलिकति हुन्छ र बसाइ अवधि पनि पर्यटकको अब त्यति लामो पहिलाको जस्तो हुँदैन। अबको पर्यटनको सर्ट टर्ममा आन्तरिक पर्यटकबाट पर्यटन व्यवसायलाई जोगाउने, त्यसपछि मिड टर्ममा चाहिँ छिमेकी देशका चाइना, भारतबाट हामीले पर्यटकहरू ल्याउने, अलि लङ हल भनेर अब युरोप, अमेरिका, अस्ट्रेलियाबाट पर्यटकहरू ल्याउने योजना बनाएका छौँ।
उनी थिए पर्यटन व्यवसायी टीकाराम सापकोटा। पोखरा स्थित हाम्रा संवाददाता नारायण कार्कीसँग महामारीले थलिएको पर्यटनलाई उकास्ने बारे कुरा गर्दै। यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ समाप्त हुन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।